जो अनैतिक ढङ्गले पैसा कमाएका छन् तिनीहरू चाहिँ स्वर्गमा चाहिँ स्थान पाउँदैन, उहाँले भन्नुभयो। त एउटा नैतिकताको शिक्षा, एउटा शान्तिको शिक्षा, एउटा आफ्ना छिमेकीहरूलाई प्रेम गर, सबैलाई सद्भाव बाँड, सबैलाई प्रेम बाँड, कसैलाई घृणा नगर, कसैलाई थिचोमिचो नगर, कसैलाई अन्याय नगर भन्दाखेरि एउटा महान यो मानवतावादी धर्म हो जसले मानव कल्याणको एउटा बाटो देखाएको थियो। त्यसकारण उनका शिक्षाहरू अमूल्य छन्। त्यो शिक्षालाई यो कुनै जरुरी छैन, हामी सबै अरू कुनै धर्मावलम्बीले ग्रहण गर्दा पनि हुन्छ। सबै धर्मावलम्बीले यो त के हो भने उहाँ एउटा मानव जातिकै एउटा धरोहर, मानव सभ्यताकै एउटा धरोहर हो र उनका जुन शिक्षाहरू छन् त्यो हामी सबैले जसले पनि ग्रहण गर्दा हुन्छ, ग्रहण गर्नुपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपालमा हामीले नयाँ संविधान बनाएका छौँ। यद्यपि नयाँ संविधान पनि धेरै खतरामा परेको छ, संविधानलाई पनि छत विछत बनाइएको छ, अङ्गभङ्ग हुँदैछ संविधानको। तर एउटा कुरा के छ भने अहिलेको संविधानले धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन। सबै धर्मावलम्बीहरूलाई समान दर्जा प्रदान गर्नुपर्छ। कुनै धर्म मानेकै कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्नु हुँदैन। एउटा हाम्रो अहिलेको संविधान, कुनै पनि लोकतान्त्रिक संविधान भनेकै एउटा समानताको सिद्धान्तमा आधारित हुन्छ। विभेदलाई अन्त्य गर्नुपर्ने हुन्छ, भेदभावलाई समाप्त गर्नुपर्ने हुन्छ, कसैमाथि पनि भेदभाव गर्न पाइँदैन। र एउटा कुरा के छ भने जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्र जो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जसलाई संसारका धेरै संविधानहरूले एडप्ट गरेका छन्, संसारका धेरै संविधानहरूले त्यसलाई स्वीकार गरेका छन्, त्यसको कोर भ्यालुजहरूलाई, त्यसका महत्त्वपूर्ण चाहिँ के छ भने प्रिन्सिपल्सहरूलाई आफ्नो संविधानमा, आफ्नो कानुन प्रणालीमा एडप्ट गरेका छन्। त्यसमा के भन्छ भने हरेकलाई एउटा अन्तस्करणको स्वतन्त्रता छ, आफूले चाहेको धर्म मान्न पाउने अधिकार छ। एउटा अन्तस्करणको स्वतन्त्रता अन्तर्गत आफूले चाहेको चाहिँ उपासना पद्धति, आफूले चाहेको धर्म संस्कृति मान्ने अधिकार छ। त त्यो एउटा मान्छेको मौलिक मानव अधिकार हो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले भन्छ। त्यही कुरालाई चाहिँ नेपालको संविधानले पनि एडप्ट गरेको छ। हामीले पनि भनेका छौँ, no discrimination under any circumstances, कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा कसैमाथि भेदभाव नगर, विभेद नगर। र एउटै कुरा म के भन्छु भने आधुनिक लोकतन्त्रको, आधुनिक समाजको, आधुनिक सभ्यताको एउटा आधारभूत सिद्धान्त हो कि discrimination and democracy cannot go together. जुन समाजमा भेदभाव छ, कुनै पनि नाममा भेदभाव होस्, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। जुन समाजमा भेदभाव छ त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन। त्यसकारण एउटा सभ्य समाज हुनका लागि भेदभावलाई समाप्त गर्नु पर्यो। र एउटै कुरा के हुन्छ भने अहिलेको लोकतन्त्र भनौँ, अहिलेको संविधान भनौँ, अन्तर्राष्ट्रिय कानुन भनौँ, त्यसको एउटै उद्देश्य हो, why we need democracy, why we need rule of law. किनभने हामीले हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामीले, हरेक व्यक्तिको मर्यादा छ, हरेक व्यक्तिको सम्मान छ, डिग्निटी अफ ह्युमन पर्सन। कुनै धर्म मानेकै कारणले कसैको चाहिँ कसैलाई चाहिँ के छ भने अपमानित गर्न पाइँदैन, कसैले घृणा गर्न पाइँदैन, सबैलाई चाहिँ के छ भने सम्मान गर्नुपर्ने हुन्छ। यो डिग्निटी अफ the person. त्यस कारण हरेक व्यक्ति चाहिँ डिग्निफाइड छ, हरेक व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र नेपालको कन्टेस्टमा मलाई थाहा छ तपाईँहरूमाथि केही भेदभाव पनि भइरहेको हुन्छ, थिचोमिचो पनि भइरहेको हुन्छ, धर्म मान्नलाई कठिनाइ हुनु पनि छ। तर एउटा कुरा के छ भने म एउटा कानुनको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ, मानवाधिकारको क्षेत्रमा, संविधानको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ। मेरो भनाइ के छ भने हरेकले आफ्नो आफ्नो चोइसको चाहिँ धर्म मान्न पाउँछ, तर कसैलाई चाहिँ भेदभाव गर्न चाहिँ पाइँदैन, कसैमाथि घृणा गर्न पाइँदैन, कसैमाथि थिचोमिचो गर्न पाइँदैन। र यदि धार्मिक चाहिँ विभेद भयो भने, असहिष्णुता भयो भने त्यो समाजमा चाहिँ शान्ति समाप्त हुन्छ, त्यो द्वन्द्वमा जान्छ। त्यसकारण धार्मिक चाहिँ हामीले सहिष्णुता, अघि चाहिँ हाम्रो अब्दुल कलामजी हो, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। उहाँले चाहिँ के छ भने नेपाल एउटा यो चाहिँ के छ भने बहुजातीय समाज हो, बहुधार्मिक समाज हो। नेपाल एउटा सानो मुलुक भए पनि धेरै धर्म मान्ने, धेरै किसिमको धर्म मान्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, धेरै किसिमको संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै किसिमको उपासना पद्धति छ। त्यो नेपालको चाहिँ के छ भने सौन्दर्य हो, त्यो नेपालको विशेषता हो, त्यो नेपालको चाहिँ एउटा सौन्दर्य हो, त्यो नेपालको शक्ति हो। त्यस कारण के छ भने हरेक धर्महरू समान महत्त्वका छन्। हरेक धर्मले चाहिँ शान्तिको शिक्षा दिन्छ, हरेक धर्मले चाहिँ के छ भने सद्भाव सिकाउँछ। कुनै पनि धर्मले युद्ध गर, घृणा गर, हिंसा गर भनेर कुनै धर्मले पनि सिकाउँदैन। त्यसमा पनि क्रिस्चियनिटी, क्रिस्चियन धर्म त के छ भने प्रेमको शिक्षामा आधारित छ। यसको मेन शिक्षा नै चाहिँ के छ भने प्रेमको शिक्षा हो। यसको एउटा ठुलो चाहिँ के छ भने ह्युमन भ्यालुजमा मानवतावादी धर्म हो। त्यस कारण के छ भने यस्तो चाहिँ के छ भने महान दिन, आजको पवित्र दिन हो। र यहाँ सबै क्रिस्चियन धर्मावलम्बीहरू, मलाई थाहा छ कि विश्वका धेरै देशहरूबाट यो कार्यक्रम जुम मार्फत टेक्नोलोजीले हामीलाई जोडेको छ, सुन्दै हुनुहुन्छ। र विश्वका सबै क्रिस्चियन धर्मावलम्बीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको यस पवित्र दिनमा हामीलाई एउटा प्रेरणा होस्। हामी चाहिँ जुन यीशुका जुन रियल शिक्षाहरू छन्, त्यो शिक्षाहरूलाई चाहिँ हामीले आत्मसात गरौँ, त्यो शिक्षालाई चाहिँ हामीले ग्रहण गरौँ। खालि देखावटी उसका लागि होइन, त्यसलाई साँचो अर्थमा चाहिँ के छ भने हामीले आत्मसात गर्न सकौँ। प्रेमको शिक्षा, सद्भावको शिक्षा, शान्तिको शिक्षा जुन छ, त्यो शिक्षालाई हामी सबैले ग्रहण गर्न सकौँ। आजको यस दिनमा, यस पवित्र दिनमा यहाँ सबैलाई पुनः शुभकामना दिँदै, बधाई दिँदै यहाँहरूसँग बिदा लिन चाहन्छु। र मलाई यो दिनमा यहाँले बोलाउनु भयो, यहाँहरूका प्रति मेरो आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो। एटलिस्ट वर्षकोमा एकचोटि चाहिँ भेटघाट हाम्रो सिबिजीले गराउनुहुन्छ, मलाई खुसी लाग्छ। तर बिचबिचमा पनि भेटघाट गर्ने वातावरण चाहिँ मिलाउनु होला। धन्यवाद, अहिले बिदा लिन्छु।